नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले आयरल्यान्डको वर्क भिजाको बारेमा बुझ्न सक्नुहुन्छ र यो 2026मा चाहिँ अहिलेसम्म तपाईँको लगभग 200 जना जतिको चाहिँ वर्क पर्मिट आइसकेको छ। त्यो भएको कारणले अब तपाईँ पनि आफ्नो एप्लाई गर्न चाहनुहुन्छ भने भिडियो 3 हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो आयरल्यान्ड भनिसकेपछि चाहिँ यसको डिमान्ड चाहिँ तपाईँको कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। र अब यसमा तपाईँको छनौट हुने, सिलेक्ट हुने भनेको चाहिँ तपाईँसँग के कस्तो एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ यसले सिलेक्ट गर्ने गर्दछ। र आयरल्यान्डमा बढी जसो चाहिँ डेरी फार्म एग्रिकल्चरतिर चाहिँ धेरै व्यक्तिहरूको चाहिँ सिलेक्ट भएर त्यहाँ गइसक्नु भएको छ। र साथै अब तपाईँको बढी प्राथमिकता चाहिँ यदि तपाईँको नेपालमा अथवा नेपालभन्दा बाहिरको वर्क एक्सपिरियन्स छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र आजको यो भिडियोमा चाहिँ अब अहिलेसम्म कतिजनाको चाहिँ सिलेक्ट भएको छ, त्यसदेखि पछाडि तपाईँले चाहिँ अहिलेको अवस्थामा कुन कुन नयाँ जबहरू निक्लेको छन् भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यही अनुसार चाहिँ तपाईँले पनि आफ्नो एउटा सिभी बनाएर फ्री रूपमा आफैले एप्लाई गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई देखाइदिनेछु, त्यही अनुसार तपाईँले पनि ट्राई गर्नुहोला। र अहिलेसम्म कतिजनाको चाहिँ आयरल्यान्डमा वर्क पर्मिट मिल्यो त भन्ने कुराहरू बुझ्नको लागि तपाईँ यो साइटमा जान सक्नुहुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ चाहिँ तपाईँको सबै कन्ट्रीबाट चाहिँ कति मान्छे आएको छन् भन्ने कुराहरू देखाउँछ र अहिलेको अवस्थामा नयाँ अपडेट के कस्तो रहेको छ त भन्ने कुराहरू यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ विभिन्न कन्ट्रीको लिस्ट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले नेपालको हेर्नुभयो भने अहिलेको अवस्थामा 168 जनाको चाहिँ वर्क पर्मिट मिलेर त्यहाँ पुगिसकेको छन् भन्ने कुराहरू गरेको छ। र यी सबै व्यक्तिहरू चाहिँ अब तपाईँको नेपालबाट अथवा तपाईँको साउदी, कतार, त्यस्तै पछाडि युरोपकै अरू कन्ट्रीहरूबाट पनि त्यहाँ जानुभएको छ। यदि तपाईँ अब युरोपतिरै हुनुहुन्छ, आयरल्यान्ड जाने सोच बनाउनु भएको छ भने पनि तपाईँले चाहिँ आफ्नो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। कुनै कम्पनीले तपाईँलाई वर्क पर्मिट दिन्छ, सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यहाँ सबै कुराहरू लेखेको छ, तपाईँले डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट भएको कारणले सम्पूर्ण कुराहरू यहाँ राखेको छ, तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ जबहरू खोज्नको लागि चाहिँ आयरल्यान्डमा सबैभन्दा राम्रो साइट भनेको चाहिँ यो jobsinireland.ie भन्ने रहेको छ। यही साइटबाट चाहिँ धेरैजना साथीहरूको सिलेक्ट भएको छ। अब तपाईँले यो साइटबाट जब खोज्नको लागि चाहिँ कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ यहाँमाथि तपाईँले सर्च गर्नुपऱ्यो। त्यति गरिसकेपछि अब अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ निक्लेको छन्, नयाँ भर्खरै पोस्ट गरेका जबहरू, त्यो तपाईँले हेरेर चाहिँ आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यहाँ तपाईँलाई कम्पनीको इमेल आइडीमा आफ्नो सिभी कभर लेटर पठाउनु भन्छ। तपाईँले चाहिँ त्यही अनुसार कम्पनीको इमेल आइडी कपी गरेर आफ्नो सिभी पठाएर चाहिँ एप्लिकेसन गर्न सक्नुहुन्छ। अब त्यसमा तपाईँले सिभी मात्र नपठाएर चाहिँ त्यहाँ लेख्नुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ र तपाईँले आफ्नो मिलाएर चाहिँ मेल पठाउनु पर्ने हुन्छ। उनीहरूले अब हेरेर तपाईँको सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ यो कम्पनीमा एकजनाको जरुरी छ भनेको छ। अब तपाईँले तलब हेर्नुभयो भने 35,000 युरोदेखि लिएर 40,000 युरोसम्म हुन्छ वर्षको भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईँले के के काम गर्नुपर्ने हो, के कस्तो स्किल एक्सपिरियन्स हुन जरुरी छ, यी कुराहरू लेखेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा कम्पनीको इमेल आइडी दिएको छ। यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटर पठाउनु भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले चेक गर्नुभयो भने अहिलेको अवस्थामा चाहिँ थुप्रै जबहरू यहाँ निक्लेको छ। तपाईँले चेक गरेर अब आफ्नो समय मिलेअनुसार चाहिँ दुई चारवटा कम्पनीमा ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ निक्लेका सबै जबहरू तपाईँले नेपालबाट एप्लाई गर्न नमिल्ने पनि हुन्छन्, कतिपय जबहरू तपाईँको युरोपमै भएको व्यक्तिहरूको लागि पनि हुन्छन्। त्यो चाहिँ तपाईँले चेक गरेर आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ थुप्रै जबहरू निक्लेको छन्, तपाईँले हेरेर आफ्नो ट्राई गर्नुहोला। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग सिभी भइसकेपछि सजिलैसँग तपाईँले यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईँले यो डेरी फार्म एग्रिकल्चरमा मात्र नभएर अरू कुनै जबको तपाईँसँग एक्सपिरियन्स छ भने त्यही अनुसारको जबहरू खोजेर पनि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँले कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, कस्तो खालको जबहरू खोजिराख्नु भएको छ, त्यही अनुसारका जबहरू हेरेर चाहिँ तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले अरू कुनै जबमा तपाईँको एक्सपिरियन्स छ भने त्यही अनुसारको जब पनि तपाईँले खोज्न सक्नुहुन्छ। यसमा तपाईँको मसरुम पिकिङको हुन्छ, त्यसपछि तपाईँको हेल्थ केयर सम्बन्धी जबहरू उपलब्ध छन्, ड्राइभिङ सम्बन्धी छ। यदि तपाईँको अब फोर्कलिफ्ट ड्राइभरमा चाहिँ वर्क एक्सपिरियन्स छ भने तपाईँले फोर्कलिफ्ट सम्बन्धी पनि एप्लाई गर्न सक्नुहुन्छ। यस्तै थुप्रै जबहरू चाहिँ त्यहाँ उपलब्ध हुने गर्दछन्। तपाईँले हेरेर आफ्नो ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। तपाईँको अब कुन जब खोजिराख्नु भएको छ त्यही अनुसारको जब यहाँबाट सर्च गरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर जान मिल्ने अहिलेको अवस्थामा तपाईँले आयरल्यान्डको गर्न सक्नुहुन्छ, न्युजिल्यान्डको गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको अब राम्रो एक्सपिरियन्स छ भने तपाईँले क्यानाडाको पनि गर्न सक्नुहुन्छ। त्यहाँ पनि थुप्रै नेपालीहरू चाहिँ पुगेको छन्। र अहिलेको अवस्थामा अब यो सेल्फ एप्लाई गर्दाखेरि बढी तपाईँको सिलेक्ट गर्ने र त्यहाँ मान्छे पुगेको भनेको चाहिँ आयरल्यान्ड रहेको छ। यसको लागि चाहिँ तपाईँले नेपालबाटै पनि आफ्नो प्रोसेसहरू चाहिँ गर्न सक्नुहुन्छ। अब मेन कुरो भनेको त्यही हो, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्नु पऱ्यो, कम्पनीले अफर लेटर वर्क पर्मिट दियो भने त्यस्तो अवस्थामा तपाईँले अगाडिको प्रोसेस गरेर चाहिँ जान सक्नुहुन्छ र एउटा राम्रो चान्स रहेको छ। र अरू युरोपको कन्ट्रीको तुलनामा आयरल्यान्डमा तपाईँको सेवा सुविधादेखि लिएर तलबहरू पनि एकदमै बढी भएको कारणले गर्दाखेरि थुप्रै साथीहरू चाहिँ तपाईँको युरोपकै रोमानियाबाट भयो, तपाईँको बुल्गेरियाबाट, क्रोएसियाबाट, पोर्चुगलबाट त्यहाँ चाहिँ थुप्रै नेपालीहरू जानुभएको छ। तपाईँले युट्युबतिर हेर्नुभयो अथवा टिकटकतिर चेक गर्नुभयो भने थुप्रै नेपालीहरू चाहिँ त्यहाँ पुगेर काम गरिराख्नु भएको छ। र अब यसमा तपाईँको पढाइसढाइ त्यस्तो धेरै जरुरी हुँदैन, तपाईँले बेसिक इङ्ग्लिसहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। र मेन कुरो भनेको तपाईँको अब जुन जबमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स हुनुपऱ्यो। त्यति भइसकेपछि तपाईँ पनि यसरी ट्राई गरेर फ्री रूपमा आफूले एप्लाई गर्न सक्नुहुन्छ।